नमस्कार। काठमाडौँ महानगरपालिकाको नियमित प्रस्तुति हाम्रो काठमाडौँको आजको अङ्कमा यहाँहरूलाई स्वागत छ। दर्शकवृन्द, काठमाडौँ महानगरपालिकाका प्रमुख र नेपालका लागि जर्मनी राजदूतबीच आज शिष्टाचार भेट भएको छ। यिनी गतिविधिसँगै सुरुवात गरौँ प्रस्तुतिहरू।
काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्य र नेपालका लागि जर्मनीका राजदूत रोलान्ड सेफ्रन बीच सोमबार शिष्टाचार भेटवार्ता भएको छ। भेटका क्रममा महानगरका प्रमुख शाक्यले काठमाडौँ महानगरपालिकालाई आधुनिक शहरका रूपमा विकसित गर्न आफू लागि परेको बताउनुभयो।
एउटा ऐतिहासिक र सांस्कृतिक सहर, एउटा चाहिँ आधुनिक सहर, जहाँ अहिले नयाँ नयाँ प्रविधि हामीले भित्र्याउन सकौँ, सुविधाहरू त्यसमा चाहिँ नि जोड्न सकौँ, त्यसको लागि हामी मिहिनेत गरिरहेका छौँ। जस्तै अहिले काठमाडौँमा हामीले नपाइरहेको सुविधा, ट्राफिक जाम जुन समस्या छ त्यसलाई समाधान गर्ने कुरा मोनोरेलतर्फ हामी अगाडि बढिरहेका छौँ। त्यसको छलफलको क्रममा छ, केही समयपछि हामी त्यसको आधिकारिक निर्णयतर्फ अगाडि बढ्छौँ।
सोही क्रममा नेपालका लागि जर्मनी राजदूत सेफ्रनले महानगरको विकासका लागि आवश्यक सहयोग गर्न आफूहरू सधैँ तयार रहेको धारणा राख्नु भएको थियो।
Next year, we will discuss all our development aid between Germany and Nepal. We will have a review. Every 2 years we have this. And next year is the review of our overall program. So it's good that we talk about this today.
German सरकारले 2072 सालको भूकम्पबाट क्षतिग्रस्त सम्पदा पुनर्निर्माणमा सहयोग गर्ने अपेक्षा राख्दै आएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले महानगर क्षेत्रलाई पूर्ण रूपमा अपाङ्ग मैत्री बनाउने बताउनु भएको छ। आइतबार काठमाडौँमा आयोजित अपाङ्ग मैत्री नेपालको साधारण सभा तथा सम्मान समारोहमा बोल्दै प्रमुख शाक्यले यस्तो बताउनु भएको हो।
महिला, बालबालिका, दलित, जनजाति, पिछडा वर्ग भनेर हामीले बजेट सबैले गरेर व्यवस्थापन गरेका छौँ। महानगरपालिका सबै स्थानीय तहमा त्यो बजेटको व्यवस्था छ। तर समस्या हामीलाई पनि के छ भने संस्था धेरै छन्। संस्था यति छन्, अपाङ्गको क्षेत्र मात्र हेऱ्यो भने अझ मैले त्यहाँ मसँग सरोकारमा आइसकेको 15-20 वटा सम्पर्कमा आइसकेका छन्। कुन संस्थासँग सहकार्य गर्ने हो? अनि त्यो बजेट सबैलाई टुक्रा टुक्रा गरेर एक कसैलाई पनि नपुग्ने हो।
अपाङ्ग कुनै वर्ग नभई अवस्था हो। अपाङ्ग मैत्री सोचको विकास गर्ने हो भने मात्र अपाङ्ग मैत्री सहर वा देश बन्छ। सरकारी निकायहरूले यसतर्फ कदम चाल्न आवश्यक छ। कार्यक्रममा बोल्ने अन्य वक्ताहरूको धारणा थियो।
63 साल पुलिसको रोबरमा त्यो पैसा निकाल्दाखेरि 25 वर्षमा निकाल्दा 5,51,025 रुपियाँ भएको छ। त्यही पैसाले आज 42 जना जसका बाबु छैन आमा छैन त्यस्तो अपाङ्ग अनाथ असहाय बालबालिकाहरूलाई आज मैले आश्रम दिएर एउटा गोकर्णमा आश्रम गरेर बसिरहेको छु। तर नेपाल सरकारले के चाहिँ गरेको छ अपाङ्गहरूलाई, महिला हितको लागि के गरेको छ? नेपाल सरकारबाट मैले 1 रुपियाँ लिएको थिइनँ, सम्मान मात्रै। बल्ल हिजो अस्ति विद्यादेवी भण्डारीबाट अवार्ड पाएँ, बल्ल प्रधानमन्त्रीबाट पाएँ।
कार्यक्रममा चार्ल्स डार्विन विद्यालयका विद्यार्थी विवेक श्रेष्ठलाई अपाङ्ग मैत्री नेपाल संस्थाका तर्फबाट सहयोग स्वरूप 10,000 रुपैयाँ बराबरको चेक हस्तान्तरण गर्नुका साथै अपाङ्गता भएकाहरूका लागि विभिन्न क्षेत्रमा सहयोग गर्दै आउनुभएका 11 जनालाई सम्मान पत्र प्रदान गरिएको थियो।
सोमबार राजधानीमा विश्व शौचालय दिवसको अवसरमा काठमाडौँमा रहेका सार्वजनिक शौचालयको अवस्था र विकासका विषयमा रहेर अन्तर्क्रिया कार्यक्रम सम्पन्न भएको छ। अन्तर्क्रियामा बोल्दै काठमाडौँ महानगरपालिका वडा नम्बर 15 का वडा अध्यक्ष ईश्वरमान डंगोलले शौचालयको व्यवस्थापनका निम्ति हरेक व्यक्तिले आफ्नो मानसिकतामा परिवर्तन ल्याउनु पर्नेमा जोड दिनुभयो।
चर्पी निर्माणको लागि हाम्रो संस्थाको तर्फबाट हामीले जस्ता सिमेन्ट सबै चाहिँ सामग्री उपलब्ध गरायौँ, तर निर्माण गर्न धेरै गाह्रो हो। त्यही घर धनी अथवा त्यही व्यक्ति दिनको 100 रुपियाँ मलाई चाहिँ यो दुर्व्यसन यो रक्सी पिउँछन्।
तर चाहिँ के भन्दा उसको टोयलेट बनाउने सबै हामीले राखिदिनु पर्ने जस्तो हाम्रो मानसिकता छ।
कार्यक्रममा पूर्व वातावरण मन्त्री गणेश शाहले काठमाडौँका सार्वजनिक शौचालयको व्यवस्थापनमा काठमाडौँ महानगरपालिकाको महत्त्वपूर्ण भूमिका औल्याउनुभयो।
आजभोलि दुर्गन्धी ठाउँ यस्तो सफा राखौँ कि त्यसैले आजभोलि शब्द पनि चेन्ज भएछ, तपाईँहरूलाई थाहा छ कि छैन? पहिले हामी शौचालय भन्थ्यौँ, आजभोलि के भन्छ? रेस्ट रुम भन्छ। म थाकेर बासुको शौचालयमा गएर तनावमुक्त भएर बुद्धि निकालेर जाउँ भन्ने खालको शौचालय हुनु पर्यो।
सोही क्रममा खानेपानी तथा ढल निकास विभागका प्रमुख प्रेमकृष्ण श्रेष्ठले सार्वजनिक शौचालयको निर्माणले मात्र समस्याको समाधान नहुने बताउँदै भएका शौचालयको व्यवस्थापन महत्त्वपूर्ण रहेको बताउनुभयो।
तपाईँको धेरै मान्छेले घरमा चप्री बनाउन साथ प्रयोग गर्यो भने हुँदैन, जानुपर्छ भन्ने पनि थाहा छ, जाने ठाउँ पनि छ, अहिले पनि सबै गइरहेको छैन। अब तर हाम्रो काम भनेको पहिले जस्तै अभियान चलाएर सबैले जाने बनाउनु पर्यो। अब मोटामोटी रूपमा हेर्दाखेरि अहिले बालबच्चा बाहेक अरू त गएको देखिन्छ र अहिले हामी 93% पुगेका छौँ।
कार्यक्रममा सरसफाई अभियन्ता ध्रुव कार्कीले मानिसको दृष्टिकोणमा परिवर्तन ल्याउन प्रविधिको भूमिका उल्लेखनीय रहने बताउनुभयो।
टोयलेट जानु पर्यो, ढोका पैसा नहालिकन ढोका खुल्दैन, कि टोयलेट छोड्नु पर्यो कि पे गर्नु पर्यो। हाम्रा एलाइटहरू अहिले पनि जसले प्रदर्शन सिकाउनु पर्थ्यो त्यो सेतो कोट र के अरे निलो कोट र सेतो सर्टले फेरि पनि टोयलेट छिर्दा छुट पाइहाल्यो, वर्दीले छुट पाइहाल्यो इलाइट ग्रुपले, अनि पे गर्नुपर्ने त्यो अशक्त जो छ त्यसले पे गर्नुपर्ने स्थिति त्यहाँ आयो। यहाँ टेक्नोलोजीले सङ्घर्ष अलिकति गरेर टेक्नोलोजीले सबैलाई नबाधिकन नहुने स्थिति रहेको छ।
कार्यक्रममा प्रविधिको विकाससँगै काठमाडौँमा स्वचालित शौचालयको आवश्यकताका विषयमा समेत छलफल भएको थियो।
दर्शकवृन्द, काठमाडौँको रत्न पार्कमा अब बायोग्यास प्लान्ट निर्माण हुने भएको छ। काठमाडौँ महानगरपालिकाका प्रमुख विद्यासुन्दर शाक्यले 5औं शौचालय दिवसको अवसरमा सो प्लान्टको उद्घाटन गर्नुभएको थियो। लागौं रिपोर्टतर्फ।
काठमाडौँको रत्न पार्क स्थित शंखधर पार्कमा बायोग्यास प्लान्ट निर्माण हुने भएको छ। शंखधर पार्कमा रहेको शौचालयबाट निस्कने मलमूत्रको सही व्यवस्थापन गर्दै त्यसबाट ऊर्जा उत्पादन गर्न प्लान्ट निर्माण गर्न लागि हो। काठमाडौँ महानगर क्षेत्रलाई सफा, सुन्दरका साथै व्यवस्थित सहर बनाउन सक्रिय रहनुभएका महानगर प्रमुखले एसोसान नामक अन्तर्राष्ट्रिय गैर सरकारी संस्थाको सहयोग र गुथी नामक स्थानीय गैर सरकारी संस्थाको साझेदारितामा प्लान्टको निर्माण गर्न लाग्नु भएको हो।
बायोग्यास प्लान्टको शिलान्यास हुन गइरहेको छ। यो काठमाडौँ महानगरपालिका क्षेत्रभित्र एउटा नौलो प्रयास पनि हो। यो प्रयासपछि हामी धेरै ठाउँमा यस्ता प्लान्टहरू निर्माण गर्न सक्छौँ। हुन त काठमाडौँ महानगरपालिकाले अहिले भइरहेका सार्वजनिक शौचालयहरूको व्यवस्थापनको सँगसँगै नयाँ थुप्रै शौचालयहरू निर्माण गर्ने क्रममा हामी अगाडि बढिरहेका छौँ। त्यसमा हामी धेरै छलफलमा अगाडि बढिसकेका छौँ। मोडालिटीको बारेमा हामी छलफल चलाइरहेका छौँ र निजी क्षेत्रसँग सहकार्य गर्ने विषयमा पनि हामी छलफल गर्न गइरहेका छौँ।
5 लाख रुपैयाँको लगानीमा निर्माण हुन लागेको यो प्लान्टको निर्माण कार्य 2 महिनामा सम्पन्न हुनेछ। 25 घनमिटर क्षमताको हुने प्लान्टबाट मासिक 3 देखि 5 सिलिन्डर ग्यास उत्पादन हुने अनुमान छ। उत्पादित ग्यास स्थानीय चमेना गृहलाई उपलब्ध गराइनेछ भने लेदोबाट प्राङ्गारिक मल तयार गरिनेछ। महानगरले शौचालयजन्य फोहोरबाट बायोग्यास उत्पादन गर्न चालेको यो पहिलो कदम हो। त्यसैले पनि यसको प्रभाव हेरी उपयोगी भए प्रणालीमा विस्तार गर्ने योजना बनाइएको छ। यसैगरी शौचालय, खानेपानी तथा वातावरणका क्षेत्रमा काम गर्ने विभिन्न संघ संस्थाहरूले आइतबार विश्व शौचालय दिवसको अवसरमा सचेतनामूलक र्याली निकालेका छन्। भ्रिकुटी मण्डपबाट सुरु भएको र्याली भद्रकाली, सुन्धारा, नयाँ सडक हुँदै बसन्तपुर पुगी त्यहाँबाट महाङ्काल, वीर अस्पताल हुँदै रत्न पार्कमा आयोजित बायोग्यास प्लान्टको शिलान्यास कार्यक्रममा सरिक भएको थियो। ग्रामीण क्षेत्र मात्र नभई सहरी क्षेत्र पनि शौचमैत्री नभएकाले गुणस्तरीय सार्वजनिक शौचालयहरूको व्यवस्थापन हुनु पर्यो। र्यालीमा सहभागी सरोकारवाला निकायका अधिकारीहरूको भनाइ थियो।
महानगरपालिकाले जुन एउटा चाहिँ के भन्दाखेरि दृढ सङ्कल्प गरेको छ, विशेष गरिकन अहिले जुन हाम्रो विद्यासुन्दर शाक्यजी मेयर निर्वाचित भएर आइसक्नु भएपछि उहाँले चाहिँ के त भन्दाखेरि 52वटा त यही वर्षै सार्वजनिक शौचालय बनाउने भन्ने जुन उहाँले चाहिँ घोषणा गर्नुभएको छ, त्यसैलाई चाहिँ हामीले बल पुर्याउनको लागि भनेपछि एउटा चाहिँ के भने नागरिकको तर्फबाट पनि त्यो सचेतना चाहिँ ल्याउनु पर्यो भन्ने हिसाबले चाहिँ यो अभियानको रूपमा आजको र्याली प्रभात फेरी हामीले गऱ्यौँ।
र जसले यो कार्यक्रम गर्नको लागि, यो बनाउनको लागि सहयोग महानगरपालिकाले सहयोग गर्यो, उहाँले चाहिँ धेरै धेरै धन्यवाद। र हाम्रो मेयर साहबले पनि आज यो बायोग्यासको शिलान्यास गरिदिनु भएकोमा उहाँले पनि धन्यवाद।
दिसा पिसाबको व्यवस्थापन गर्न सकेन, जसले गर्दा हामी आन्तरिक रूपमा असाध्यै धेरै मान्छेहरू बिमारी भयौँ। हाम्रो आय आर्जनको करिब 25 देखि 30% हामी उपचारमा खर्चमा गर्न पर्ने बाध्यतामा रह्यौँ र संसारको आँखाबाट हेर्दाखेरि हामी फोहोरी मान्छेको रूपमा नेपालीहरू सिङ्गो यो सांस्कृतिक धनी देशका जनताहरू फोहोरी एउटा मानिसको रूपमा परिचित भयौँ, चिनारी भयौँ, जसले गर्दा स्वास्थ्यको लागि, इज्जतको लागि, प्रतिष्ठाको लागि र समृद्धिको लागि सानो युनिट सरसफाइको, सिङ्गो सरसफाइ अभियानको सानो युनिट चर्पीको व्यवस्थापन अत्यन्तै जरुरी छ।
सबैलाई सुलभ तरिकाले पुग्ने सार्वजनिक शौचालय पुर्याइरहेका छौँ भने कहाली लाग्दो अवस्था छ र भएको सार्वजनिक शौचालयलाई पनि जुन रूपमा हामीले प्रभावकारी ढङ्गबाट व्यवस्थापन गर्नुपर्ने हो त्यो नगरिरहेको कुरा र गर्न नसकेको कुरा हामी सबैले स्वीकार्नु नै पर्दछ।
शौच भने यस्तो कुरा हो, अब त्यसलाई हामीले धेरै बेर कन्ट्रोल गर्न सक्दैनौँ। त्यसले गर्दाखेरि मान्छेलाई कुनै पनि बेलाखेरि त्यस्तो चाहिँ शौच गर्नुपर्ने आवश्यक पर्दाखेरि हामीले त्यस्तो सुविधा दिन सकेनौँ भनेदेखि एउटा सहरको परिचय नै गुम्न सक्ने अवस्था हुन्छ। त्यसले गर्दा यस्तो जुन आज शौचालय दिवस मनाउँदै जुन यो विभिन्न ठाउँमा चाहिँ नि शौचालय, सार्वजनिक शौचालयहरू जुन स्थापना गर्ने कुराहरू भएको छ, त्यो अत्यन्तै सकारात्मक कुराहरू छ।
विश्वका शौचालयहरूको अवस्था 2017 प्रतिवेदनले काठमाडौँ महानगरमा 46,000 व्यक्तिका लागि एउटा सार्वजनिक शौचालय उपलब्ध रहेको देखाएको छ।
दर्शकवृन्द, यिनै गतिविधिसँगै आजको कार्यक्रमको निर्धारित समय सकिसकेको छ। भोलि पनि नयाँ विषय र प्रसङ्ग लिएर आउनेछौँ। तबसम्मका लागि सम्पूर्ण टिमसहित म वैकुण्ठ भण्डारी बिदा चाहन्छु। नमस्कार।